हाम्रो ऊ बागलुङमा पनि आयो, ल ठिक छ ल। अनि सबैजना यहाँ बसेको बेलामा होइन राजदाई, बागलुङले दुईटा भिडियो मालदाले चित्त दुखेर छ, त्यो गु पुसेर हेर्ने हेरिसक्यो।
अरे गु भनेर भन्न जरुरी छैन ब्रदर।
मैले प्राइभेट बागलुङले चित्त
सुन्नु न।
तिमीलाई फेरि के को आपत्ति भयो त त्यो भिडियो हटाइदियो।
अब केही छैन भने
छ र हामीले चाहिने कुरा आज यहाँसम्म पुगियो र मेरो खुट्टा ढोक्न पर्छ आएर।
ल दम छ भने सुरज
दम छैन बागलुङे होइन। तिम्रो बुढीको र तिम्रो नानीको फोटो चाहिँ म भोलिसम्म ल्याइदिन्छु होइन, यति चाहिँ दम छ मेरो होइन। अरू
किन ल्याउने हो ल भन न।
होइन, खुट्टा ढोक्ने चाहिँ छैन। यहाँ सुन,
घमण्ड भन्ने हो भने
हामी के चुतिया हौँ? हामी के चुतिया हौँ तिनजनै? हामीले
टाइम लाग्दैन क्या, सबै कुरा थाहा हुन्छ। त्यो
भनेको माने भए पनि हुने हो कुरो बागलुङ्गेले होइन, मान्दैन के गर्ने।
मानेन अथवा सरी भनेर माल्दै के हो यो माल्दै ओठ त के हो यस्तो, ओए माल्दै होस् त कलर कलर भयो
बेलुन बेलुन बेलुन
के हो
बेलुन बेलुन।
केटाहरू पनि के के गर्छ गर्छ रमाइलो गर्छ नि होइन। त्यो हाम्रो छेउमा त्यो के भन्छ बागलुङे यताउता त्यो टिक्ने काम हुँदैन क्या, धेरै गफ लाउनु पर्दैन होइन।
ल त्यहाँ राजबाबा मैले यसो हेर्छु, यसो जोडौँ छन् के हेरौँ।
ल हुन्छ हुन्छ दाइ।
रोइछन् यसो जोडौँ ल।
जोड्दैन के भन्छ त?
आयो आयो राज आयो।
हजुर।
अनि बागलुङ्गेसित
दाइ तपाईँ त्यो यो के भन्छ हाम्रो ऊ बागलुङमा पनि आयो, ल ठिक छ ल। अनि सबैजना यहाँ बसेको बेलामा होइन एकदमै सभ्य या अब यत्तिकै बस्यो भने हुँदैन, एउटा गेम पनि लगाऊँ।
अँ
अब रात र म टिम टिम बन्नुपर्छ, बागलुङे र माइला दाइ टिम बन्नु। यहाँ सुन्नु, बागलुङे मालदाईको चाहिँ के भने के भयो, एक्सेप्ट गर न, कसले एक्सेप्ट गर्ने न? बागलुङ राजदाई बागलुङले दुईटा भिडियो मालदाले चित्त दुखेर छ, त्यो गु पुसेर हेर्ने हेरिसक्यो। मैले प्राइभेटमा बागलुङले चित्त
अरे गु भनेर भन्न जरुरी छैन ब्रदर, होइन?
एकछिन वेट गर न त पख, यहाँ सुन, वेट गर
बोल्न देऊ न अरूलाई यार, एकचोटि चुप गर्दा त बागलुङ्गे
तपाईँको यस्तो के, तपाईँको एउटा फिल्ममा देखाएको कुराहरू जस्तो सिरियलमा देखाएको कुराहरू रियल हुँदैन कि केही पनि।
एकछिन। त्यो भिडियो त्यो पछि कति भिडियो हाल्यो त बागलुङ हेर्ने।
रियल नभए पनि धेरैले विरोध गरे, त्यो भिडियोको धेरैले विरोध गरे आछन् के बागलुङ्गे, तिमीले मान नमान हजारौँ लाखौँले विरोध गरे आछन्, हामीले हेर्न सक्ने जस्तो छैन, त्यो भिडियो हटाउनै पर्छ भने आछन् के धेरै।
अरे यार त्यस्तो भिडियो, त्यो भिडियोमा केही छैन तपाईँको। सुन्नु न,
तिमीलाई फेरि के को आपत्ति भयो त त्यो भिडियो हटाउनु?
अब केही छैन भने यहाँ सुन न त,
अरे भिडियो त्यो
एउटा भिडियो
प्राइभेट बनायो भने तिम्रो लाइक र भ्युज जाँदैन क्या, कमेन्ट।
अहिलेसम्म सुन्नु न, अहिलेसम्म त्यो दिमाग कसैले पनि लिएको थिएन के त्यस्तो भिडियो बनाउन।
यता सुन, अब तिमीलाई एउटा कुरो भने मैले सुन, पल्सा आउँदाखेरि एउटी केटी र मेरो एकजना बहिनी थिइन्, उनको र मेरो चाहिँ एउटा भिडियो पल्सासित खिचियो, तिनी बहिनी पनि आइछन् त्यहाँ, यति देखिएछ फोटो। अनि पछि त्यो बहिनीले त एकदम भ्युवर्स गर्थ्यो, त्यो बहिनीले मलाई फोन गरेर भन्यो दाइ मेरो पनि फोटो आएर चाहिँ त्यो भिडियो हटाइदिनु, 3 लाख भ्युवर्स गएको थियो मेरो, मैले च्याट्टै हटाइदिएँ। त्यस्तो हुनपर्छ कि कसैले यदि अप्सन लिन्छन् त्यो मन परेन भन्ने त्यो हटाइदिन पनि आपत्ति कसैले कुरा छैन के।
तर मैले त गल्ती गरेको छु, तपाईँले पो सुन्नु न, तपाईँले अर्काको फोटो राखेर गल्ती गर्नु भएको रहेछ नि त।
मेरो कुरा सुन, कसैले यदि आपत्ति गर्छन् भन्ने भने हामीले भिडियो हटाइदिन पर्छ।
बागलुङे जिद्दी नगर न, त्यो दुईटा भिडियोमा तिमीलाई चाहिँ के इरिटेट गरेको भने
फेरि त्यही त
अरे यार त्यो टेक्निक लगाउँदाखेरि मेरो टेक्निकको तिमीहरूले ल एक घन्टा लाइन हान सुरजले र माल्दाले, म डिलिट गरिदिन्छु।
त्यो माल्दाले भनेको त्यो
लाइन त तिमीले हान्ने, एक त हाम्रो आवाज उडाउने लडेर राख्ने, अब हामीले लाइन हान्ने तिमीलाई।
ल दम छ त्यसै मान्छेको एउटा परिश्रम छ, मैले त्यसमा कति दिमाग खाएको छु, त्यो टेक्निक पनि चाहिन्छ।
तिमीले त चाहिने पर खुट्टा ढोक्नु पर्छ हाम्रो आएर कि दाइ छ र आज चाहिनु पर्यो हामीले छ र हामीले चाहिनु पर्यो आज यहाँसम्म पुगियो र मेरो खुट्टा ढोक्नु पर्छ आएर।
किन रोक्नु हो ल दम छ भने सुरज
फेरि कुरा गर्छौ यार।
मेरो त दम छैन बागलुङे होइन। तिम्रो बुढीको र तिम्रो नानीको फोटो चाहिँ म भोलिसम्म ल्याइदिन्छु होइन, यति चाहिँ दम छ मेरो होइन। अरू
किन ल्याउने हो ल भन न।
होइन, खुट्टा ढोक्ने चाहिँ छैन। यहाँ सुन बागलुङे, त्यही भएर मालदाईको भोइस बनाएको छ होइन।
सुरज हेर है, यस्तो काम गर
म के गर्छौ, के खुत्ताउँछौ?
तिमी पनि बाउले सुन्नु बालुङले मालदाईको फोटो हाले जस्तो होइन, अरू अरूको फोटो हाले जस्तो होइन।
यहाँ सुन, यतिको चाहिँ दम छ, आफ्नो दमको कुरा गर्ने हो नि त।
सुरज याद गर नि, फेरि बालुङको फोटो हाल्नुमा फरक
त्यही भएर याद गर नि, यहाँ यति कुरा याद गर। अहिले भनेको मालदालाई त्यो दुईटा भिडियो हटाऊ, त्यो हटाउने लाइन टाइम खलिबली गर, त्यो लाइन साइन हान्ने दम छ कि छैन हेर, आइडी हेर मेरो होइन, मेरो
त्यो भएर हेर सुरज फोटो हाल्छु यस्तो हाल्छु भनेर तिमीले अरूलाई घुर्का होला, तर बाउले भनेको हेर्दा सिधा देखिन्छ होइन, हेर्दा सिधा देखिन्छ, म सिधा बन्छु, राम्रोलाई राम्रो नराम्रोलाई फ्याँक हान्ने मान्छे हो बागलुङ भनेको।
आइडी हेर होइन। म
एकछिन म बोल्छु ल, अब यति बेरसम्म बोल्यो, अब के भन्यो नि एकछिन सुन्नु। अब सुरज बागलुङ्गे मालदाई यी जति पनि भ्युवर्सहरू छन्, हाम्रा जुन हामी भाषा बोलिरहेका छौँ, जहाँ जो जुनै देशमा जन्मे तापनि हामी एउटा सबै एउटा नेपाली भाषा बोल्ने भएको कारणले गर्दा तपाईँ हामी सबै नेपाली हो। तर अब कुरो के भन्छु भने मालदाईलाई त्यो एउटा भिडियो जुन चाहिँ अब गुकुसेको एउटा एक्टिङ गर्नुभएको छ बागलुङे ब्रदरले, बागलुङे ब्रदर म के रिक्वेस्ट गर्छु भने यदि त्यो तपाईँको त्यो भिडियोले मालदाईको मन दुखेको छ भने चित्त नदुखाइदिनु होला, तपाईँले डिलिट गरिदिनुहोस् अथवा प्राइभेट गरिदिनु होला, होइन जतिजना हेर्ने हेरिहाल्यो।
हो नि, हो नि,
आखिर मालदाई पनि तपाईँ हामी भनेको सबै एउटै ठाउँको मान्छे हो होइन।
हो नि, त्यही पनि
त्यो भएको कारणले गर्दा एउटा लाइक्स र भ्युजकै लागि मात्रै पनि यसरी कसैको चित्त नदुखाउँ भन्छु म।
टक्कै
भोलि दिन मरेर जाँदा पनि हामीले लाने केही पनि होइन।
यस्तो हो कि राज ब्रदर, तपाईँले एकचोटि भिडियो हेर्नु न, तपाईँले भिडियो देख्नु भएको छैन होला।
सही
मैले हेरेको छु ब्रदर, हेरेको छु कि
होइन।
मैले हाम्रो मालदाई सुन्नु, मालदाईसँग उहाँ हाम्रो ब्रान्डेड बोका हुनुहुन्थ्यो, ब्रान्डेड बोका मेरो गेस्टमा आएर बोल्नु भएको थियो।
अब त्यो
पहिला गएर भिडियो हेर्नु भनेको ओहो यो भिडियो हटाउनु पर्दैन, केही पनि छैन भिडियो भनेर भिडियो हेरेर जानुभएको थियो क्या। त्यो भिडियोमा के नै छ र, एउटा मैले एक्टिङ गरे हो,
अनि त्यो बोकाले त्यो बोको जता पनि बोल्छ यार, त्यो बोकाले आफै टोइलेट, आफै टोइलेटको पर्ख,
एक्टिङ गरे हो रे दाइ, एक्टिङ गरे, त्यस्तोलाई के त्यस्तो हुने यार।
अब रात यहाँ सुन न, के भन्छ बागलुङे, यहाँ सुन, एउटा भिडियो हटाउँदा तिमीलाई के टाउको दुखेछ?
आफै टोइलेटमा गएर बोल्छ त्यो बोकाले, अनि उसले के भन्छ?
किन सानपुटे देखाउने भने
म त झन् कडा भिडियो बनाउँदै थिएँ, तपाईँले फेरि अर्को भिडियो बनाउन रोकिदिनु भयो यार। अब चाहिँ नबनाइ भन्नु नि त बरु, त्यस्तो भिडियो अब नबनायो भने त्यो गइसक्यो भिडियो, के चाहिँ त्यो हटाउनु पर्ने जरुरत के छ?
त्यस्तो नगर न त। होइन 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 बागलुङे, तिमीले एउटा यत्रो राजदाईको कुरा पनि नसुन्ने, आफ्नै मालदाईको कुरा नसुन्ने।
मैले कोही मान्छे मारेर हाले छैन, केही गरेको छैन। मैले सुनिरहेको छु, मैले पनि बोल्न पाउँछु।
तिमीले कसैले भने पनि सुन्दैनौ कि तिमी एक नम्बरका जिद्दी छौ भाइ, घमण्डी छौ।
होइन, म घमण्डी, मलाई घमण्डी भन्ने भने
मैले भने सुन्यौ, तर हामी के चुतिया हौँ? हामी के चुतिया हौँ तिनजनै? हामीले तिमीलाई सम्झाएको छौँ जो
मलाई घमण्डी भन्ने मान्छे चुतिया हो। ल घमण्डी भन्नुभयो भने
तिमीभन्दा ठुलो चुतिया कोही पनि छैन संसारमा। फेरि हाम्रै आवाज युज गरेका छौ अनि हामीलाई गाली गर्छौ तिमीले यार।
गाली गरेकै छैन हो, कहिले गाली गर्ने? गाली गर्दैन म तपाईँ जस्तो त्यसरी दुनियाँलाई गाली गर्ने मान्छे पनि होइन दाइ।
त्यो भिडियो हटाइदियो, सकियो त कुरा। त्यो भिडियो राजले भने, मैले भने, त्यो भिडियो हटाउ, सकियो कुरा। के को लागि चाहिँ डिस्कस गर्नु पर्यो?
तपाईँले सानो रिसमा अरूलाई गाली गर्नुहुन्छ नि, म त्यस्तो गाली गर्ने मान्छे होइन। भिडियोको कुराहरू भन्ने कुराहरू चाहिँ अब त्यो हटाउने जरुरत त त्यस्तो मैले देख्दैन। अब किन भन्दाखेरि त्यहाँ त्यो टोइलेटमा बसेको तपाईँ पनि होइन, म हो।
बागलुङे के न्यु खोजेको तिमी? के यो तिम्रो टिकटक आइडी जहिलेसम्म चलिरहेको होइन?
मलाई थर्कायो भने म त्यो मैले डिलिट गर्दैन।
मसँग न्यु खोजेको ए एउटा भिडियो प्राइभेट गर्दाखेरि तिम्रो लाइक जाँदैन त।
थर्कायो भने मैले डिलिट चाहिँ गर्दैन। राम्रो सरसल्लाह भएर भयो भने छुट्टै, यस्तो थर्काउने यस्तो गर्ने ए मलाई कसैले केही पार्दैन, कसैले पनि केही पार्नु सक्दैन बाबुलाई।
राम्रो सरसल्लाह राजदाईले भनेको छ नि त यहाँ सुन। होइन, तिमी मेरो साथी भएको के काम? तिमी र म फ्रेन्ड भएको के काम भन न भनेको यसो ल नि त, यस्तो भयो भने अब किनभने फ्रेन्ड हामी त ब्लक लिस्टमा हुनुपर्छ नि त।
यति बेर तिमीलाई राम्ररी त हामीले सम्झाइयो थियो भाइ, त्यो हटाऊ भनेर मैले रिक्वेस्ट गरेँ, सुरजले भन्यो, राजले भने, तिमीले त कसैको पनि सुन्दैनौ, आफू नै मास्टर माइन्ड छौ, आफू नै।
होइन, मेरो चाहिँ भनाइ के हो भने कसैको भए मैले भिडियो बनाएर चाहिँ यसरी स्टिच गरेर कसैलाई अब रोस्ट हानेर चाहिँ मैले भिडियो बनाएको छु भने र त्यो भिडियोले चाहिँ कोही मान्छेलाई असर परिरहेछ, उसलाई चाहिँ अलिकति असहज फिल भइरहेको छ भने, म असहज महसुस अप्ठ्यारो फिल भइरहेको छ भने चाहिँ म चाहिँ
होइन, भएछ त गर्नु त।
तर यस्तो हो नि त राजु,
हटाइदिन्छु है।
राजदाईले यो बिउको भिडियो हटाएको होइन राजदाईले, त्यो यो के भन्छ?
यता सुन के, यस्तो सुरज एक मिनट, सुरज एक मिनट पर्ख।
हजुर हजुर,
यस्तो हो के, मैले बाग्न तिमीलाई राम्रोसँग भन्छु नरिसिकन। राज भनेको, म भनेको, सुरज भनेको, ओली किङ भनेको हामी चाहिँ जमाना
ओली किङ भनेको 1.5 फुटे हो कि फेरि।
टिकटक सुरुवात हुँदाखेरिका हामी मान्छे हौँ। हेर, हामीलाई तिमीले नसिकाऊ टिकटकमा के गर्नुपर्छ कसो गर्नुपर्छ सबै राजलाई पनि थाहा छ। मैले पहिले भनिसकेँ, यदि कसैले आपत गर्छ हाम्रो भोइसमा, हामीले राखेका फोटामा, हामीले गरेका रोसमा पनि हामी हटाउन पर्छ। यदि कानुनी रूपमा गए पनि त्यसको चाहिँ कानुन लाग्छ। हेर, यदि सामुन्नेवालालाई मन परेन भने
मेरो भिडियो अर्को भिडियो बन्दै थियो, तपाईँको बोलीले अर्को भिडियो नबन्ने जस्तो लक्षण देखियो क्या। त्यो टोइलेटवाला भिडियो अर्को बनाउँदै थिएँ मैले, गाह्रो हुने भयो यार। के के भयो?
Thank you, you can do it night strict. Thank you ल।
त्यही भएर अरूले भन्यो मान्नुपर्छ भाइ।
Thank you so much.
धेरै जिद्दी गर्दाखेरि भोलि आएन चाहिन्न पर्यो होइन, हामीलाई पनि रिस उठ्ला। अहिलेसम्म त हामीले केही एक्सन लिएका छैनौँ होइन, सम्झाएका छौँ भाइ।
एक्सन लेडी कोही सबै टिकटकमा सबै एउटै हो दाइ। अब तपाईँकोमा भ्युज बढी भन्नेमा मैले भन्नु चाहिँ नखोज्नु होइन।
Baglung brother, यस्तो क्या कस्तो भने यहाँ सुन, तिमीले यहाँ सुन पो तिम्रो
कला देखाउने र कलामा म पनि कला देखाएर आइरहेको छु।
यहाँ सुन न, तिम्रो भोलिको दिनमा पो अहिले पो तिमी एक्लै छौ, भोलिको दिनमा।